दर्शकवृन्द नमस्कार। अहिले हामी सिद्धार्थ नगर भैरवाको विमानस्थलतर्फ आइपुगेका छौँ। अहिले डाक्टर लेखजङ थापाको अहिले भैरवामा विमानस्थलमा आउने भनेपछि यहाँ आम नागरिकहरूको घुइँचो हामी देख्दैछौँ। ठाउँ ठाउँबाट यसरी आइरहेको पनि हामी देखिरहेको छौँ। एकदम भिडभाड छ अहिले भैरवाको एयरपोर्ट। हामी छोटो छोटो अन्तर्क्रिया पनि जारी राखेका छौँ। दाजु नमस्कार, कहाँबाट पाल्नु होला, के नाम हो?
हजुर नमस्ते। हजुर नमस्ते नमस्ते। हजुर म ओम सतियाबाट म हजुर म तमर्जङ थापा ओम सतियादेखि सर।
ओम सतिया। के थापा भन्नुभयो?
तमर्जङ थापा।
तमर्जन थापाजी, लेखजङ थापाको स्वागतका लागि आउनुभयो।
हजुर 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 हजुर।
हामी आगामी दिनमा पनि यहाँहरूसँग सम्पर्क बनाइ नै राख्नेछौँ। अहिलेलाई छोटो बिदा चाहन्छु। हस् त नमस्कार।
हस् हस् स्योर हजुर।
दर्शकवृन्द, अहिले हामी भैरवा विमानस्थलतर्फ आइपुगेका छौँ। अहिले हामी देख्दैछौँ यस विमानस्थलतर्फ लेखजङ थापाजीको अहिले अब केही समय लगत्तै यहाँ आगमन हुने जानकारी हामीलाई भइसकेको छ। यहाँ उहाँका शुभचिन्तकहरूको दह्रो उपस्थिति हामी भैरवा विमानस्थलमा देखिरहेको छौँ। अहिले विशेष भैरवामा निकै उत्साहजनक यो एयरपोर्टमा उपस्थिति हामी देख्दैछौँ। निकै एक्साइटमेन्ट छ आज भैरवा विमानस्थल गौतम बुद्ध कम्युनल हलको अगाडिको दृश्यहरू हामी देखाउँदैछौँ। आज हामी भैरवामा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी टक्राउँदैछौँ। अहिले केही समय लगत्तै डाक्टर लेखजङ थापा आउने भन्ने हामीलाई जानकारी भइरहेको छ।
लिइहाल्नु, यहाँबाट लिइहाल्नु न, क्यान्डिडेट लिँदै गर्नु न।
हामी खरेलजीसँग पनि सम्पर्क गर्छौँ। खरेलजी नमस्कार।
हजुर नमस्ते। हजुर नमस्ते।
यो भैरवामा यहाँहरूको अब कार्यक्रम के छ, यसो सेड्युलहरू भनिदिनुहोस् न।
त्यस्तो कार्यक्रम भनेको हाम्रो वास्ता केही पनि छैन। हाम्रो अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो यो क्षेत्र नम्बर 3 को उपनिर्वाचनको लागि राष्ट्रसभाबाट हाम्रो उम्मेद्वार डाक्टर लेखजङ थापा अहिले आउँदै हुनुहुन्छ काठमाडौँबाट।
हजुर,
विशेष गरी उहाँ कन्फर्म भइसक्नुभयो।
उम्मेदवारीको लागि कन्फर्म भइसकेको उहाँ?
अनि यसको उहाँ विशेष गरी आफ्नो पहिलो पटक यो टिकट पाएपछि पहिलो पटक आफ्नो गृह क्षेत्रमा फर्किँदै आफ्नो आमालाई भेट्नलाई र यहाँको राष्ट्र सम्पूर्ण साथीहरूलाई भेट्नलाई भनेर उहाँ आउँदै हुनुहुन्छ।
हजुर,
हामी सबै साथीहरू राष्ट्रसभाका सम्पूर्ण हामी साथीहरू उहाँलाई welcome गर्छौँ र केही welcome गरेर हामी सिधै अहिले होटल प्रिमियममा हामी बस डिलमा स्थित होटल प्रिमियममा नै होइन, त्यो कार्यक्रमै छैन।
भैरवा परिक्रमा नगर्ने छैन है?
त्यो कुरा जुन बाहिर आएको छ त्यो चाहिँ हल्ला मात्रै हो, त्यो हाम्रो पार्टीको आधिकारिक त्यो कुनै पनि छैन।
छैन।
त्यसपछि डाक्टर साहबलाई हामी रिसिभ गरेर होटल प्रिमियममा लिएर जान्छौँ र त्यहाँ गएपछि हाम्रो राष्ट्रसभाका केही प्रोटोकल साथीहरूका शुभकामना लिन्छौँ र अन्तिममा हामी डाक्टर साहबको सम्बोधन हुनेछ। उहाँले धेरै कुराहरू हामी साथीहरू समक्ष राख्नुहुनेछ र त्यसपछि सभापतिको विषयबाट हामीले कार्यक्रम टुङ्गाउनेछौँ। आजलाई यति नै छ, अरू त्योभन्दा बढी केही पनि छैन।
Thank you so much. दर्शकवृन्द, अहिले हामी भैरवा गौतम बुद्ध कम्युनल हलको जस्ट फ्रन्ट साइडमा छौँ। हामी यहाँका सम्पूर्ण गतिविधिको जानकारी टक्राउँदैछौँ आज भैरवाबाट। विशेष आज भैरवा निकै एक्साइटमेन्ट छ। आज डाक्टर लेखजङ थापाजीको स्वागतमा अहिले विभिन्न ठाउँहरूबाट यसरी उपस्थितिको सङ्ख्या निकै बाक्लिएको छ। भैरवा विमानस्थलमा हामी देख्दैछौँ। अहिले भैरवा विमानस्थलतर्फको सम्पूर्ण गतिविधि हामी टक्राउँदैछौँ। अहिले विशेष भैरवा विमानस्थलमा डाक्टर लेखजङ थापाको आगमन हुने भन्ने जानकारी भइसकेपछि यहाँ निकै उत्साहजनक उपस्थिति हामी देखिरहेको छौँ। हामी ठाउँ ठाउँबाट यसरी आएको ओम सतिया लगायत बुटवल लगायत धेरै ठाउँबाट पनि यहाँ उपस्थिति हामी देखिरहेको छौँ। अहिले हामी भैरवा विमानस्थल कम्युनल हलको जस्ट फ्रन्ट साइडमै छौँ हामी अहिले। अहिले विशेष भैरवामा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी हामी यहाँबाट टक्राउँदैछौँ। म्याडम नमस्कार,
नमस्कार नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
कस्तो लागिरहेछ आज त? निकै भैरवा रमाइलो खुसी महसुस गर्दै हुनुहुन्छ। यहाँले कसरी हेरिराख्नु भएछ आजको यस दिनलाई?
एकदमै रमाइलो क्षण छ हैन। हामीले उम्मेदवार पाएका छौँ, 9 जना उम्मेदवारहरू 101 हुनुहुन्थ्यो हैन। त्यसमा त्यो छनौट प्रक्रियामा एकजना छान्नु नै पर्ने प्रक्रिया थियो हैन।
छ
एकजना छानिनु भएको छ हाम्रो डाक्टर लेखजङ थापा। उहाँले विगत डाक्टर हुँदा पनि यस क्षेत्र यानि हाम्रो सिद्धार्थनगरमा धेरै नै आफ्नो कार्यहरू गर्दै आउनुभएको थियो हैन।
हजुर,
र आज उहाँलाई उम्मेदवार पाइराख्दाखेरि एकदमै गर्व महसुस भएको छ हैन। र उहाँलाई यसरी हामी एकदमै जहाँ लाग्छ मलाई जनताले पनि एकदमै साथ सपोर्ट गर्नुहुनेछ भन्ने ठुलो अपेक्षा छ।
Thank you so much. दर्शकवृन्द, निकै एक्साइटमेन्ट छ आज। हामी भैरवामा देख्दैछौँ विमानस्थलमा लावा लस्कर भिड छ अहिले। अहिले विशेष विशेष तयारी, स्वागतको तयारीको लागि पक्का इन्तजाम हुँदैछ आज भैरवामा। हामी देख्दैछौँ अब केही समय लगत्तै लेखजङ थापाजीको आगमन हुने भन्ने हामीलाई जानकारी भइसकेको छ। अहिले भैरवा विमानस्थलको फ्रन्ट साइड यो आगमन कक्षतिर हामी आइसकेका छौँ। अहिले विशेष भैरवामा हामी विशेष भैरवा निकै एक्साइटमेन्ट छ आज लेखजङ थापाजीको आगमनपछि दह्रो भिडभाड हुँदैछ अहिले एयरपोर्टमा हामी देखिरहेको छौँ। भैरवा विमानस्थलमा अब लेखजङ थापाजीको केही समय लगत्तै यो उपस्थिति हुने भन्ने हामीलाई जानकारी भइसकेको छ। अहिले हामी भैरवा विमानस्थलतर्फको सम्पूर्ण गतिविधिको जानकारी टकराउँदैछौँ। निकै उत्साहजनक भिड छ आज गौतम बुद्ध विमानस्थलतर्फ। अहिले गौतम बुद्ध विमानस्थलतर्फको सम्पूर्ण गतिविधिको जानकारी हामी यहाँलाई टकराउँदैछौँ।
क्षेत्रको सभापति।
अहिले हामी भैरवा विमानस्थलतर्फको जानकारी हामी नेपाल स्थित सिद्धार्थनगर भैरवाबाट टकराउँदैछौँ। अब केही समय लगत्तै डाक्टर लेखजङ थापा भैरवामा आउने जानकारी भइसकेपछि हामी विमानस्थलतर्फ आइपुगेका छौँ। हामीसँग बनिराख्नुहोला। निकै भैरवा उत्साहजनक भिड माहौल छ यहाँ। अहिले हामी भैरवा विमानस्थलतर्फको सम्पूर्ण गतिविधि जानकारी हामी टकराउँदैछौँ। अहिले विशेष अहिले भैरवा विमानस्थलमा डाक्टर लेखजङ थापाजीको आगमन हुने जानकारी पाइसकेपछि हामी विमानस्थलतर्फ आइपुगेका छौँ। यहाँका सम्पूर्ण गतिविधिको जानकारी यहाँलाई प्रत्यक्ष दिँदैछौँ। अहिले Gautam Buddha International Airport domestic terminal building उत्साहजनक उपस्थिति छ आज भैरवामा हामी देखिरहेका छौँ। अब केही समय लगत्तै यो डाक्टर लेखजङ थापाको उपस्थिति हुने भैरवामा जानकारी हामीलाई भइसकेपछि हामी विमानस्थलतर्फ आइपुगेका छौँ। आज।
नमस्कार, नमस्कार। कहाँबाट भन्नुभयो दाजु? गरैयाबाट। के छ यो कार्यक्रममा कसरी हेर्नुहुन्छ, के भन्न स्वागत हो।
स्वागत हो।
एक्साइटमेन्ट छ आज भैरवा, युवाहरूको पनि उपस्थिति हामी बाक्लो देख्दैछौँ। दर्शकवृन्द, हामी अहिले भैरवा विमानस्थलतर्फको सम्पूर्ण गतिविधि जानकारी टक्राउँदैछौँ। अहिले हामी मधु अर्यालजीसँग भैरवामा सम्पर्क गर्दैछौँ।
हजुर नमस्ते।
मधु अर्यालजी नमस्कार।
नमस्ते हजुर।
आजको यस दिनलाई कसरी हेरिराख्नु भएको छ? कति तयारी भव्य स्वागत हुँदैछ क्या भैरवामा?
डाक्टर लेखजङ अब हाम्रो पार्टीको टिकट लिइसकेपछि उहाँको पहिलो अब काठमाडौँबाट आउँदै हुनुहुन्छ। उहाँलाई हामीले यो बढी तडक भडक भन्दा पनि एकदम हृदयदेखि उहाँलाई स्वागत गर्न गइरहेका छौँ। त्यस्तो फुलमाला गर्ने हाम्रो चलन पनि छैन। अब यसलाई त्यस्तो विजय उत्सवको रूपमा भन्दा पनि हार्दिक स्वागत गर्नलाई हामी बसिरहेछौँ।
आज भैरवामा निकै उपस्थिति पनि बाक्लो छ नि, यसलाई के भन्न चाहनुहुन्छ?
छ साथीहरूलाई चासो छ, आफ्नो नेता आउँदै हुनुहुन्छ होइन, उहाँलाई लिएर अब हामी चाहिँ घर दैलो जानुपर्ने छ, त्यसको एउटा छलफल
आज नगर परिक्रमा नहुने त?
होइन। त्यस्तो खालको नगर परिक्रमाले अलि त्यति राम्रो चाहिँ नदेला सन्देश होइन। अब यसमा साथीहरूको सल्लाह पनि होला, तर चाहिँ नि भनाइ के हो भने उहाँलाई चाहिँ हामी एकदम हार्दिक रूपमा स्वागत गर्न एकदमै उत्साहित छौँ।
हजुर, एक्साइटमेन्ट हुन्छ। Thank you so much. हामी आगामी दिनमा पनि यहाँहरूसँग सम्पर्क बनाइ नै राख्नेछौँ।
पक्कै पनि।
अहिलेलाई छोटो बिदा चाहन्छु। दर्शकवृन्द, भैरवाको सम्पूर्ण गतिविधिको जानकारी हामी टक्राउँदैछौँ। आज भैरवामा Gautam Buddha international terminal domestic terminal हलको फ्रन्ट साइडमा हामी छौँ। रामकृष्ण लौनीजी नमस्कार, हाम्रो हटलाइनमा आइसक्नु भएछ। यहाँको गतिविधिमा सुझाव र जानकारी राख्न सक्नुहुन्छ। हाम्रो हटलाइन खुला छ। Thank you so much. Seema Shresthaji, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आज हामी भैरवा गौतम बुद्ध विमानस्थलको अगाडि डाक्टर लेखजङ थापाको स्वागतको लागि उभिएका शुभचिन्तकहरूको विषयमा हामी छोटो छोटो अन्तर्क्रिया लिँदै यहाँका लाइभ कास्ट गर्दैछौँ। अहिले भैरवाको सम्पूर्ण गतिविधिको जानकारी हामी भैरवाबाट गराउँदैछौँ। अहिले विशेष हामी भैरवाको यो एक्साइटमेन्ट देखिरहेछ एयरपोर्टमा निकै उत्साहजनक उपस्थिति छ आज। डाक्टर लेखजङ थापाको आगमन सँगसँगै यहाँ नयाँ उत्साहपन साथ आम नागरिकहरूको उपस्थिति हामी बाक्लो देखिरहेको छौँ। दर्शकवृन्द, अब छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी छ। हामी डाक्टर लेखजङ थापाको भैरवाको उपस्थितिको बारेमा के कस्तो उत्साहजनक आम नागरिकहरूमा परिरहेको छ भनेर हामी विकलाङ्ग, अपाङ्ग, प्रौढ व्यक्तित्वहरूसँग पनि हामी सम्पर्क गर्दैछौँ। दाजु नमस्कार, कहाँबाट भन्नुभयो होला?
हजुर नमस्कार, म गङ्गाधर आचार्य, राष्ट्रिय स्वतन्त्र पार्टी लुम्बिनी प्रदेश सदस्य।
पार्टीकै सदस्य हुनुहुन्छ, लुम्बिनी प्रदेश।
लुम्बिनी प्रदेश सदस्य।
अनि कहाँबाट पाल्नुभयो होला?
मेरो बसाइ
बुटवलबाट भैरवा आउनुभयो, कतिको गाह्रो भयो त?
अब आफ्नो साधनमा आएँ, आउँदाखेरि चाहिँ त्यो केही गाह्रो भएन।
गाह्रो भएन।
आजको यस दिनलाई कसरी हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
यो चाहिँ आजको दिन आजबाट सुरुवात हो होइन, यो चाहिँ अब चुनावी प्रक्रियातिर गयो। यो चाहिँ हामीले अब स्वर्णिम नै मान्नुपर्छ। हामीले नयाँ आयाम थप्छ सर, यसमा दुई मत छैन, दुई मत छैन।
यसले नयाँ आयाम थप्छ है भैरवामा, दुई मत छैन है। Thank you so much, तपाईँले आफ्नो व्यस्तताको बावजुद हामीलाई आज भैरवामा पुरै आफ्नो समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
जाँदा जाँदै दाजु, यहाँको शुभ नाम र परिचय पाउँदा गङ्गाधर आचार्यजी, हामी आगामी दिनमा यहाँहरूसँग सम्पर्क बनाइ नै राख्नेछौँ।
मेरो गङ्गाधर आचार्य राष्ट्रिय स्वतन्त्र पार्टी लुम्बिनी प्रदेश सदस्य।
अहिले छोटो बिदा चाहन्छु। नमस्कार।
हस् त।
दर्शकवृन्द, उहाँ बुटवलबाट आउनुभएको छ, तीन पाङ्ग्रे स्कुटर चलाएर। यहाँ धेरै ठाउँ ठाउँबाट आएछ। हामी ओम सतिया लगाएर गाउँ गाउँबाट यहाँ उपस्थिति भएको हामी देखिरहेको छौँ। आज भैरवा विमानस्थलतर्फ हामी आइसकेका छौँ। उहाँको गतिविधिको जानकारी गराउँदैछौँ। भैरवामा आज विमानस्थलतर्फ निकै उत्साहजनक भिड हामी देखिरहेको छौँ। यो भिड भनेको डाक्टर लेखजङ थापाको आज भैरवामा उपस्थिति हुने र उहाँको स्वागतको लागि उपस्थिति हामी बाक्लो देख्दैछौँ एयरपोर्टमा। हालाकि छोटो कार्यक्रम हो, तर यो सर्टकट गर्ने भनेको छ, तैपनि यहाँ उपस्थिति बाक्लिएको छ। अहिले विशेष हामी भैरवा Gautam Buddha terminal airport domestic बिल्डिङतर्फ हामी दृश्यहरू देखाउँदैछौँ। अहिले नेपाल स्थित सिद्धार्थनगर भैरवाको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको डोमेस्टिक टर्मिनलतर्फको हामी छायाङ्कन गर्दैछौँ। विशेष अहिले केही समय लगत्तै यहाँ डाक्टर लेखजङ थापा आउने भन्ने हामीलाई जानकारी भइसकेपछि हामी यस विमानस्थलतर्फको सम्पूर्ण गतिविधिको छायाङ्कन गरेर यहाँहरूलाई देखाउँदैछौँ। निकै एक्साइटमेन्ट छ आज भैरवा। भैरवामा निकै उत्साहजनक यो उपस्थिति हामी देख्दैछौँ। उम्मेदवारहरू आएछन्, निकै झुन्ड झुन्ड मिलाएर यहाँ राजनीतिक दल सडाक हामी देख्दैछौँ एयरपोर्टमा। निकै एक्साइटमेन्ट छ आज भैरवा।
एकजनाले मलाई के भन्यो,
केही समय लगत्तै उहाँको उपस्थिति भैरवामा हुने भन्ने जानकारी हामीलाई भइसकेको छ। हामी सोही कार्यक्रमको लाइभ कास्ट हामी भैरवाबाट दिँदैछौँ। हामी दर्शकवृन्द, अहिले यस कार्यक्रममा विभिन्न ठाउँबाट आउने क्रम जारी छ, हामी देखिरहेको छौँ। अहिले हामी भैरवाको यस विमानस्थलतर्फ भइरहेको सम्पूर्ण गतिविधिको जानकारी हामी टक्राउँदैछौँ। अहिले गाउँ गाउँबाट यो आउने क्रम जारी छ, विभिन्न ठाउँबाट आउने क्रम पनि जारी छ। उपस्थिति निकै बाक्लो छ आज भैरवा, हामी देख्दैछौँ। निकै एक्साइटमेन्ट फायर छ यहाँ। स्वागतको उपस्थितिको लागि ठाउँ ठाउँबाट यसरी दह्रो उपस्थिति आज हामी विमानस्थलतर्फ देखिरहेको छौँ। अहिले विशेष खरेलजीले वृद्ध अशक्त आमालाई पनि सहयोग गरिराख्नु भएको हामी दृश्यहरू देखिरहेको छौँ। दर्शकवृन्द, अहिले विशेष यस विमानस्थलतर्फ लेखजङ थापाज्यूको आमाको पनि उपस्थिति हामी देखिसकेका छौँ। अब केही समय लगत्तै उहाँले आफ्नो पुत्रलाई भेट्नुहुनेछ, हामी देख्दैछौँ।
होइन, अब भयो, अब पर्दैन अब पर्दैन, खोलिदिनु त यहाँ एकछिन आमा राखौँ।
अहिले भैरवामा डाक्टर लेखजङ थापाजीको मम्मीलाई यहाँ एयरपोर्टतर्फ ल्याइसकेको हामी जानकारी दिँदैछौँ। उहाँ निकै उमेर अहिले विमानस्थलतर्फको हामी छायाङ्कन गर्दैछौँ। अहिले डाक्टर लेखजङ थापाजीको मम्मी यस विमानस्थलमा तर्फ स्वागत गर्न आइसक्नु भएको दृश्य हामी देख्दैछौँ।
बाबु तिमी खेल्नु है,
अहिले हामी भैरवा विमानस्थलमा भएको सम्पूर्ण जानकारी हामी टक्राउँदैछौँ।
तिमी बस्नु यहाँ है, पानी सानी के छ
उहाँ डाक्टर लेखजङ थापाजीको आमाको पनि यस विमानस्थलमा उपस्थिति भइसकेको हामी जानकारी टक्राउँदैछौँ। अहिले विशेष अब केही समय लगत्तै उहाँको डाक्टर लेखजङ थापाको
हजुर कति वर्षको हुनुभयो? हजुर
अहिले हामी विमानस्थल भैरवा विमानस्थलतर्फको सम्पूर्ण गतिविधिको जानकारी टक्राउँदैछौँ। अहिले हामी देख्दैछौँ लेखजङ डाक्टरज्यूको मम्मीको पनि यहाँ उपस्थिति हामी देखिरहेको छौँ। अहिले भैरवा विमानस्थलमा अब केही समय लगत्तै डाक्टर लेखजङ थापाजीको उपस्थितिलाई स्वागत गर्न भव्य आज विशेष हामी विमानस्थलतर्फको सम्पूर्ण गतिविधिको जानकारी भैरवाबाट दिँदैछौँ। आज निकै उत्साहजनक उपस्थिति आज हामी भैरवामा देखिरहेको छौँ। अब केही समय लगत्तै डाक्टर लेखजङ थापाको उपस्थितिलाई स्वागत गर्न भव्य विमानस्थलतर्फ नागरिकहरूको निकै उत्साहजनक भिड हामी देख्दैछौँ भने अहिले उहाँको मम्मी पनि यस विमानस्थलतर्फ स्वागतमा आइसक्नु भएको हामीलाई जानकारी भइसकेको छ। बलराम खनालजी, अहिले हामी भैरवाको विमानस्थलको यो गौतम बुद्ध इन्टरनेसनल विमानस्थलको यो डोमेस्टिक लाइनतिर आइपुगेका छौँ। यहाँका सम्पूर्ण गतिविधिको जानकारी टक्राउँदैछौँ। अहिले
पहिला सबभन्दा पहिला हामी लोकल बाहिर गएर हजुरले त्यहाँ रोक्नु, हामी तपाईँ पछि आएर रोक्छौँ अनि लस्करै जाने।
विनोद सेन्चुरीजी, अहिले हामी भैरवाको विमानस्थलमा भइरहेको सम्पूर्ण जानकारीहरू यहाँहरूलाई दिँदैछौँ, हामीसँग पनि राख्नुहोला। आज भैरवा विमानस्थलमा डाक्टर लेखजङ थापाजीको उपस्थितिको लागि, स्वागतको लागि यहाँ भव्य उपस्थिति हामी देख्दैछौँ।
साधन छ क्या, चलाउनु चाहियो। खालि उहाँलाई उहाँको बाइक चलाइदिनु पऱ्यो कि
अहिले निकै उपस्थिति छ आज भैरवा विमानस्थलतर्फको सम्पूर्ण गतिविधिको जानकारी हामी यहाँहरूलाई टक्राउँदैछौँ। आज डाक्टर लेखजङ थापाजीको आगमन हुने भएकोले निकै स्वागतको लागि बेताब हुनुहुन्छ। यहाँ शुभचिन्तकहरूको निकै भिड तामतोड छ आज भैरवा विमानस्थलतर्फ। अहिले अब केही समय लगत्तै उहाँको उपस्थिति भैरवा विमानस्थलतर्फ हुने भन्ने जानकारी हामीले पाइसकेका छौँ।
आउँछ, हामी सबै एयरपोर्ट आउँछ सबै।
हामी यहाँका सम्पूर्ण जानकारीहरू टक्राउँदैछौँ आज भैरवाबाट।
अब हाम्रो फेरि आज कार्यक्रम छ, एयरपोर्टबाट लिएर गएर उहाँ होटल प्रिमियममा कार्यक्रम छ। कार्यक्रम के 1-2 घन्टा लाग्छ।
यसरी निकै बाक्लो उपस्थिति, भिड पनि छ आज भैरवाको विमानस्थलमा हामी देख्दैछौँ। पक्कै पनि हामी देख्दैछौँ यहाँ स्वागतको लागि निकै फुलमालाले welcome गर्न दिदीबहिनीहरूको पनि उपस्थिति हामी भैरवामा देख्दैछौँ। डाक्टर लेखजङ थापाजीको स्वागतको लागि यहाँ दह्रो इन्तजार पनि भइरहेको हामी देख्छौँ। दिदीबहिनीहरूको निकै एक्साइटमेन्ट छ आज भैरवा। अहिले विशेष हामी विमानस्थलतर्फ भइरहेको सम्पूर्ण गतिविधिको जानकारी हामी दिँदैछौँ। आज भैरवा निकै एक्साइटमेन्ट छ, नयाँ जनाधारको लागि उपस्थिति निकै बाक्लो छ। निकै उपस्थिति बाक्लो नै छ आज भैरवा। अहिले विशेष युवाहरूको पनि निकै एक्साइटमेन्ट हामी भैरवामा देख्दैछौँ। उपस्थिति बाक्लिएको छ। हामी युवाहरूसँग पनि छोटो छोटो जारी राखिरहेको छौँ। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, ठिक छु, आराम हुनुहुन्छ?
आज निकै ह्याप्पी देख्नु भएको छ। के छ माहौल आजको स्थितिले? अब भैरवालाई कस्तो जजमेन्ट देला जस्तो छ?
माहौल त तपाईँलाई आफै पनि थाहा छ यसको कुरा होइन। अहिले यो घन्टीको पवित्र स्वरले चाहिँ अहिले 3 नम्बर चाहिँ एकदम सुगन्ध आइरहेछ। त्यो के भन्छ अरे, हाम्रो
यो युवाहरूलाई धेरै आकर्षित गरे भन्छ नि, यस घन्टीमा के छ त्यस्तो धुन तपाईँहरू आकर्षित हुनुभयो?
यहाँ देश बनाउने धुन छ, एउटै धुन देश बनाउने धुन, अरू कुनै पनि धुन छैन यसमा। देश बनाउने धुन मात्रै भएको कारणले।
जाँदा जाँदा यहाँको शुभ नाम र परिचय पाउनु।
म प्रशान्त गुप्ता।
प्रशान्त गुप्ताजी, प्रशान्त हुनुहुन्न?
प्रशान्त कहिले पनि प्रशान्त भए हुँदैन, एकदम खुसी छु।
खुसी हुनुहुन्छ। Thank you so much.
हस्, thank you.
हामी आगामी दिनमा सम्पर्क उपलब्ध गराइदिनु भयो। हस्, आज हामी भैरवा एक्साइटमेन्ट, त्यो मोमेन्ट देखाउँदैछ नयाँ जनधारको लागि जनावासहरूको नयाँ फुर्तीको पाइलाहरूको दह्रो उपस्थिति हामी भैरवामा देख्दैछौँ। अहिले भैरवा निकै हड्कम मच्नेवाला छ यो उपनिर्वाचन क्षेत्र नम्बर 3 मा। यो उपस्थितिले देखाउँछ यहाँ परिवर्तन केही खाँचो छ भनेर। निकै एक्साइटमेन्ट छ आज भैरवा। हामी यहाँका सम्पूर्ण गतिविधि जानकारी दिँदैछु। अहिले भैरवामा निकै उपस्थिति बाक्लिएको छ, हामी देखिरहेका छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय डोमेस्टिकको जस्ट फ्रन्ट दृश्यहरू हामी देखाउँदैछौँ। स्वागतको लागि भव्य लाइनबद्ध भएर बसिरहेको दृश्यहरू पनि हामी देख्दैछौँ। आज भैरवा निकै एक्साइटमेन्ट। निकै अहिले हामी भैरवामा देख्दैछौँ निकै एक्साइटमेन्ट छ। आजको उपस्थिति पनि निकै बाक्लो छ। अब केही समय लगत्तै डाक्टर लेखजङ थापाजीको उपस्थिति हुने भएकोले यहाँ गाउँ गाउँबाट सहरबाट विभिन्न प्रकारका व्यक्तित्वहरूको आगमन हामी भैरवामा देखिरहेको छ। यो लाइनबद्ध भएर अहिले स्वागतको लागि आतुर छन् यहाँ भैरवामा। निकै बाक्लो उपस्थिति हामी देख्दैछौँ भैरवामा। निकै एक्साइटमेन्ट छ। हाम्रो खरेलजी पनि एकदम इमोसनमा हुनुहुन्छ आज भैरवामा। हाम्रो स्वामीजी रामबहादुर थापाजी, हामी भैरवाको विमानस्थलको जस्ट फ्रन्ट साइडमा छौँ। यो दृश्य निकै उत्साहजनक छ आज भैरवा। नरेश नागुलजी, धन्यवाद छ, तपाईँ हाम्रो हटलाइनमा आइसक्नु भएको छ। यहाँका सम्पूर्ण गतिविधिको विषयमा जानकारी हामी टक्राउँदैछौँ। यहाँका सम्पूर्ण क्रियाकलापको विषयमा कुनै जानकारी या भैरवाको विमानस्थलतर्फ भइरहेको सम्पूर्ण जानकारी टक्राउँदैछौँ। हस्त, नमस्कार। लप्पो थापाजी नमस्कार। अहिले हामी यहाँकै भाइको स्वागतको लागि भैरवा विमानस्थलमा भएको सम्पूर्ण जानकारीहरूको छायाङ्कन हामी नेपाली सिद्धार्थनगर तपाईँको भाइको स्वागतको लागि आज भैरवामा निकै उत्साहजनक उपस्थिति हामी देखिरहेको छौँ। यहाँलाई जानकारी टक्राउँदैछौँ। यहाँको विषयमा केही जानकारी अझै थप भए हामीलाई जानकारी दिन सक्नुहुनेछ।
अहिले हाम्रो हटलाइनमा लव थापाजी पनि आइसक्नु भएको छ। लव थापाजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो यस छायाङ्कनमा यहाँको उपस्थिति भइसकेको छ। अहिले तपाईँ विदेशमा भएर हाम्रो गौतम बुद्ध विमानस्थलमा भएको सम्पूर्ण जानकारीहरू लिँदै हुनुहुन्छ। यहाँका विषयमा केही सल्लाह सुझाव राख्न सक्नुहुन्छ। अहिले ठाउँ ठाउँबाट यसरी आउने क्रम जारी छ। हामी विमानस्थल जानकारी हामी दिँदैछौँ। पुरन गुरुङजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हामी यहाँका सम्पूर्ण जानकारीहरू टक्राउँदैछौँ। अहिले हामी देख्दैछौँ सुमनजी पनि उपस्थिति यहाँ जेसिस्टा सुमनजी। हामी भैरवाबाट आज यहाँका चर्चित हाम्रा समाजसेवी सुमनजीलाई पनि भेट्यो। अब केही समय लगत्तै फ्लाइट भैरवा विमानस्थलमा आउने भन्ने जानकारी भइरहेको छ। हामी इन्तजारमा छौँ, यहाँका सम्पूर्ण गतिविधिको जानकारी टक्राउँदैछौँ। निकै भैरवा विमानस्थलतर्फ भएको सम्पूर्ण गतिविधिको जानकारी हामी यहाँबाट दिँदैछौँ। सीता गौतमजी नमस्कार। अहिले हामी भैरवा विमानस्थलमा भएको सम्पूर्ण जानकारी दिँदैछौँ यहाँहरूलाई। आज डाक्टर लेखजङ थापाको उपस्थिति हुने भएकोले स्वागतको लागि यहाँ निकै फराकिलो उपस्थिति छ आज भैरवा एयरपोर्टमा। हाम्रो प्राविधिकले पनि डाँडो काट्दैछ। हामी अब यस ल्यान्डिङ भइसकेको छ। कार्यक्रमको लागि हामी उपस्थिति ल्यान्डिङ भइसकेको छ। अब हामी दृश्यहरू देख्दैछौँ। यो तामाकोट उपस्थिति हामी भैरवाको विमानस्थलमा छौँ। निकै उपस्थिति देख्छौँ आज भैरवामा।
होइन कि त्यहाँ कुरै बुझेन क्या, कुरै बुझेन क्या। आमालाई घन्टी दिने कुरा छ कि यो भिडमै दिनुपर्छ कि।
अहिले हामी भैरहवा विमानस्थलतर्फ भइरहेको सम्पूर्ण गतिविधिको जानकारी दिँदैछौँ। हामीलाई प्राप्त जानकारी भएअनुसार अहिले लेखजङ थापाजीको मम्मीलाई घन्टी दिएर नै यहाँ स्वागतको लागि अगाडि बढाउने भन्ने कुरा भइसकेको छ। अहिले भैरहवा विमानस्थलमा भएको सम्पूर्ण जानकारी हामी टक्राउँदैछौँ। अहिले महिला दिदीबहिनीहरूको पनि उपस्थिति
यो फ्लाइटमा होइन, यो फ्लाइटमा होइन,
अहिले निकै उपस्थिति तामझाम अहिले विमानस्थलको। आज हामी भैरहवा विमानस्थलतर्फ भएको सम्पूर्ण जानकारी टक्राउँदैछौँ। आधी घन्टा हाम्रो प्राविधिकले पनि डाँडो काटिसकेको छ। निकै भिड छ, आएको उपस्थितिको लागि छ। अहिले प्लेन आउने क्रम जारी छ। अहिले खुदा न खास्ता यो प्लेनमा होइन, उहाँको यसपछिको प्लेनमा आउने भन्ने जानकारी हामीलाई बुद्ध एयरबाट आउने भन्ने जानकारी भइसकेको छ। लामा थापाजी, हामी पनि प्रयत्नमा छौँ, यहाँका सम्पूर्ण गतिविधिहरूलाई हामी देखाउँदैछौँ, हामीसँग बनिराख्नुहोला।
अलिकति तल आइदिनु सर, प्यासेन्जरहरू निस्किने बेला भएको छ है।
आधी घन्टा लाग्छ होला। अहिले लेखजङ थापाका शुभचिन्तकहरू यसरी भैरहवा विमानस्थलमा प्रतीक्षाको घडीमा हुनुहुन्छ स्वागतको लागि। खरेलजीले यहाँ निर्देशन दिइराख्नु भएको छ।